भनेपछि ज्ञानेन्द्रको टाउकोमा राखेर एसएलआर चलाउने राजेन्द्र लिङ्गदेनको दाउ हो।
हुन्छ।
उहाँले त सत्ता समीकरणमा त केपी ओलीसँग लागेर बढ्नु भएको थियो नि त, थाहा छ कि छैन?
तपाईँले के भन्नु, तपाईँ पनि त्यतैको मान्छे हुनुहुँदो रहेछ। उपयोग हो त्यो, उपयोग गरिन्छ। कसरी उपयोग गरिन्छ भने पञ्चायती व्यवस्था हुँदाखेरि मलाई जनपक्ष
प्रत्येक निर्वाचनमा केपी ओलीसँग साँठगाँठ गरेर जितिरहेको छ भन्ने कुरा आइरहेछ बाहिर।
केपी ओलीसँग यता सुन्नुहोस् है, अब त एउटा हो
झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी ओलीलाई सघाउने, झापा क्षेत्र नम्बर 3 मा राप्रपालाई सघाउने भन्ने खालको कुरा।
यो कुरो सही ठाउँमा आउनुभयो तपाईँ। अब झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड सबै मिले।
हजुरको शुभ नाम?
मेरो नाम तारा कुमार नेपाल हो। म इलाम जिल्लाको राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष हुँ।
तपाईँको पार्टी पनि चुनावमा जाँदैछ।
हजुर, हाम्रो पार्टी देशैभरि चुनावी मैदानमा उत्रिएको छ।
राप्रपा भन्नाले राजावादी भनेर चिनिन्छ हैन?
यसलाई राजावादी भन्दा पनि राष्ट्रवादी भनेर चिन्नु आवश्यकता छ। अब हामी राजासहितको राजा भन्न भनौँ, राज संस्था सहितको सनातन हिन्दू धर्म, हिन्दू अधिराज्य नेपाल चाहने मान्छे हौँ। त्यो हाम्रो पार्टी त्यो हो र त्यसअनुसार चाहिँ हामीले देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार दिएको छ र हामीले इलाम जिल्लामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट क्षेत्र नम्बर 2 मा गणेश दुलाललाई उम्मेदवारी दिएका छौँ प्रत्यक्षमा, क्षेत्र नम्बर 1 बाट ज्वाला नेपालको उम्मेदवारी दिएका छौँ प्रत्यक्षमा र एकमात्र इलाम जिल्लामा समानुपातिक उम्मेदवार सुइजन शेर्पालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट दिएका छौँ र अहिले हामी चुनावी मैदानमा उत्रिरहेछौँ र सामान्य घर दैलो कार्यक्रमहरू गरिरहेछौँ।
तपाईँ अब पार्टी अध्यक्ष भएको नाताले के लाग्छ, तपाईँको इलाम जिल्लामा मतदाता कति छन्, भोट कति झर्ला? पछिल्लो चुनावको परिणाम त तपाईँलाई थाहा नै छ, केही बताउन सक्नुहुन्छ त्यो विषयमा?
अब यस विषयमा मैले भन्नुपर्दाखेरि इलाम जिल्लामा भएका टोटल मतदाताहरू मध्येमा जति मतदाताहरू छन् त्यति मतदाताहरू इलाम जिल्लामा बसोबासो गरेका छैनन्। जुन स्पोर्ट सक्रिय मतदाताहरू छन्, युवा मतदाताहरू छन्, विदेशीका छन्, युवती मतदाताहरू छन्, विदेशीका छन्, कति बसै सरेर गएका छन् होइन। अहिले टोटलमा मतदाताको सङ्ख्यालाई आधार मान्नुभन्दा पनि यहाँ त हामीले अहिले केलाई आधार मानिरहेका छौँ भने कुन कुन पार्टीहरूले कति मतदातालाई संरक्षण गरेर राख्न सकेका छन्। अहिले मैले इलाम जिल्ला घुम्दै गर्दाखेरि मलाई एउटा अनुभव के छ भने म यहाँभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेमा थिएँ, त्यसदेखि पछाडि कम्युनिस्ट पार्टी फुटेर कलम चिन्ह लिएर समाजवादी पार्टी भयो। त्यो समाजवादी पार्टीको म जिल्ला सचिवालय सदस्य, सूर्योदय नगर कमिटीको इन्चार्ज पनि थिएँ होइन। प्रदेश अखिल नेपाल किसान महासङ्घ प्रदेश कमिटीको उपाध्यक्ष थिएँ, चिया सङ्घको केन्द्रीय अध्यक्ष थिएँ र पार्टीको केन्द्रसम्म राम्रै पहुँच राख्ने मान्छे थिएँ। अब
के भयो र अनि तपाईँ यता राप्रपातिर आउनुभयो?
मेन तपाईँले सही ठाउँमा आएर मलाई क्वेसन गर्नुभयो। मैले यतिको लामो समयसम्म 2037 सालदेखि 81 सालसम्म, 79-81 सालसम्म कम्युनिस्ट पार्टीमा रहेर काम गरिराख्दाखेरि त्यस कम्युनिस्ट पार्टीभित्र मैले जे प्रशिक्षण पाएका थिएँ यो आज आएर चुनावको टिकट लिने र चुनाव लड्ने भन्ने प्रशिक्षण पाएको थिइनँ र हामीले जनतालाई यो सपना बाँडेका थिएनौँ कि तपाईँहरूलाई हामी टिकट दिन्छौँ, वार्ड सदस्यको टिकट दिन्छौँ, तपाईँ पार्टीको कार्यकर्ता भएर हिँड्नुहोस् र जनतालाई सङ्गठित गर्नुहोस् र तपाईँलाई हामी वार्ड अध्यक्षको टिकट दिन्छौँ, जनतालाई सङ्गठित गर्नुहोस्, तपाईँलाई हामीले मेयरको टिकट दिन्छौँ, उपमेयरको टिकट दिन्छौँ, जनतालाई सङ्गठित गर्नुहोस् र सांसदको टिकट दिन्छौँ, जनतालाई सङ्गठित गर्नुहोस् भनेर हामीलाई लगाइएको थिएन। यहाँ त घाँस बाँस कपास र रोजगारको व्यवस्थापन कसरी गर्ने राज्यमा होइन, जनतालाई सुख ऐस आराममा कसरी लिएर जाने र यो राष्ट्रमा उद्योग धन्दा र यो राष्ट्रमा भएका सम्पदाहरूको संरक्षण कसरी गर्ने र संस्कृति परम्पराहरूको संरक्षण कसरी गर्ने र जनताको रोजीरोटीको समस्याको कसरी हल गर्ने, युवाहरूलाई स्वरोजगार कसरी बनाउने भन्ने खालको हामीले प्रशिक्षण पाएर हिँडेका थियौँ। अब रह्यो कुरा के हो भने 79को चुनाव सकिसकेपछि मलाई नेताहरूले बोलाएर के भन्नुभयो भने ताराजी तपाईँ अब सूर्योदय नगरपालिकाको मेयर बन्नलाई तयारी हुनुहोस्। यदि त्यो
कुन पार्टीले यो अफर राखेको?
मलाई अफर राखेको अहिले कलम पार्टी, समाजवादी पार्टीले अफर राखेको थियो।
कलम पार्टी, समाजवादी,
अफर मात्रै होइन, त्यो ठाउँ मेरै थियो,
मेयरै बन्नुहुन्छ भनेर भन्नुभएको थियो, तपाईँलाई फिक्स हो?
मेरै। अब तपाईँको पालो मेयरको टिकट हो, यति टिकट तपाईँको हो, अब आउने, अब तपाईँ मेयर बन्न तयारी हुनुहोस् र यदि त्यो भएन भने पनि संसदीय क्षेत्रमा क्षेत्र नम्बर 1 बाट तपाईँको उम्मेदवार कायम हुन सक्छ, हुन्छ, र तपाईँ सङ्गठन तयार गरेर हिँड्नुहोस् है अब दलिलो ढङ्गबाट भनेर भन्नुभयो।
ए टिकट चाहिँ
भनिसकेपछि मैले के भने भने हामीलाई पहिला पार्टीमा लाग्दाखेरि कुनै पनि पार्टीले सांसदको टिकट दिन्छु, वार्ड अध्यक्ष टिकट दिन्छु, वार्ड सदस्यको टिकट दिन्छु, सभापतिको टिकट दिन्छु, उपसभापतिको टिकट दिन्छु, मेयरको टिकट दिन्छु दिएन।
होइन, त्यो त तपाईँको योग्यता, क्षमता, तपाईँको कार्यशैलीले गर्दाखेरि दिनु खोजेको थियो होला नि त।
हो, यहाँ आउनुभयो फेरि तपाईँ। यसमा न योग्यता चाहिन्छ, न क्षमता चाहिन्छ, न केही पनि चाहिन्छ। पार्टीको झोला कसले कति बोक्न सक्छ र पार्टीको सङ्गठनमा कसले कति योगदान पुर्याउन सक्छ र पार्टीलाई पार्टीभित्र मान्छेलाई सङ्गठित गरेर सङ्गठनभित्र कसले कति ल्याउन सक्छ र त्यो पार्टीको हावा बोलेर झुटा कुराहरू गरेर भए पनि, साँचा कुरा गरेर भए पनि, जेसुकै कुरो गरेर भए पनि त्यो पार्टीभित्र कसले कति मान्छे भेला गर्न सक्छ, योग्यता त्यसले ठहराइन्छ पार्टीले।
भनेपछि यो कुरा राप्रपामा लागू छैन?
राप्रपामा होइन, यहाँ कुरो ल्याउँदैछु होइन, यो कुरो
तपाईँलाई त आरोप लाग्ला नि त फेरि, पहिला जाने अवसरवादी पनि भन्ला।
यिनै कुरो ल्याउँदैछु म फेरि तपाईँलाई म भन्दैछु, सुन्नु होला। अब त्यति गरिराख्दाखेरि मैले के भने भने म टिकट लिनका लागि पनि आएको होइन र म वार्ड अध्यक्षको टिकट, मेयरको टिकट, सांसदको टिकट लिनका लागि म पार्टीमा लागेको थिइनँ। हिजो मलाई पार्टीमा लगाइदिँदाखेरि त के भनिएको थियो भने यो देशमा यदि भोलि गएर कमिसन लागू गर्न सक्यौँ भने प्रशस्ति उद्योग धन्दाहरू सञ्चालन गरिन्छ, उत्पादनहरू बढाइन्छ, युवालाई रोजगार दिइन्छ, होइन, शिक्षा निःशुल्क गरिन्छ, स्वास्थ्य निःशुल्क गरिन्छ, घाँस बास कपासको व्यवस्था गरिन्छ र देशलाई समाजवादी दिशातिर अगाडि बढाउँदै साम्यवादी, अन्तिम हाम्रो साम्यवादी लक्ष्य पुरा गरिन्छ भनेर लगाइएको थियो। भने मैले टिकट लिनका लागि होइन, धेरै वर्ष लागे पार्टीमा लाग्नु मात्रै होइन।
तपाईँ त्यसरी पार्टीमा लाग्नुभयो होइन? यो लम्बे तान चौडे तान कुरा नगरौँ।
हजुर
तपाईँलाई अवसरवादी भन्ने ट्याग पनि लगाउन सक्छन्,
होइन, मलाई अवसरवादी भन्छन् भने झलनाथ खनाल माधव नेपाललाई
किन भन्दाखेरि तपाईँ राप्रपामा आएर पनि जिल्ला अध्यक्ष हुनुभएछ नि त।
होइन, झलनाथ खनाल माधव नेपाल अरूहरूलाई के लगाउनु त?
होइन, उहाँहरूले त एउटा पार्टीमा योगदान गर्नुभयो, त्यही भएर उहाँहरू पार्टीमा।
उहाँहरूले पार्टी हो, त्यसै कारण म हो त्यही कुरो ल्याउँदैछु। अब मैले त्यो पार्टी मात्रै भनिरहेको छैन, म त्यहाँ थिएँ भनेर मेरो परिचय दिँदैछु।
तपाईँ सुरुमा होइन, अचानक तपाईँ राप्रपामा आउँदाखेरि अध्यक्ष पद पड्काउनु भएछ नि त इलाम जिल्लाको।
हो, अब यहाँ कुरा आयो। यहाँ आइसकेपछि मैले के जम्मा
तपाईँभन्दा अगाडि योगदान गर्ने मान्छेहरू थियो होला राप्रपामा,
को धेरै हुनुहुन्छ,
अनि कसरी तपाईँले अध्यक्ष पद पाउनुभयो त?
मैले अध्यक्ष पद यी नै कुरो ल्याउँदैछु म, तपाईँलाई यो कुरो भनिसक्नै दिनु भएन मलाई। त्यति भएपछि मैले त्यो पार्टी छोडेँ। मैले त्यो पार्टी छोडेर अब मलाई केहीको सिट पनि चाहिँदैन भनेर म रहेँ। अब राप्रपामा बसेर फेरि मैले प्रवेश गरेर काम गरिराख्दाखेरि मैले मात्रै के पाएँ त भन्ने, राप्रपाभित्र मान्छे नभएको कुराहरू, राप्रपामा म जिल्ला सभापति बन्नै पर्छ भन्ने कुराहरू होइन। अब अवस्था अवस्था अब
त्यो त आमले देखिरहेछ नि, राप्रपामा छैन नि, मासको कुनै भिडै छैन राप्रपामा।
त्यही कुरो गर्दैछु म त्यही कुरो गर्दैछु, होइन, त्यही कुरो गर्दैछु।
त्यसैको मौकामा चौका हान्नुभयो कि?
किनभने यहाँ के छ भन्दाखेरि चुनाव कसले जित्ने कसले हार्ने, भिड या भिड छ कि शून्य छ भन्ने कुराहरूमै म आउँदैछु। राप्रपाभित्र मान्छे छैन तपाईँले भन्नुभयो, राप्रपाभित्र यस्तो मान्छे नभएको कारणले गर्दाखेरि मौका छप्न आयो कि भनेर भन्नुभयो। मान्छेले यसै भन्ने गर्छन्, भनिरहेछन्। तपाईँलाई म एउटा कुरो के भन्छु भने म कन्याम गाउँ विकास समितिको पूर्व अध्यक्ष पनि हो, गाउँ विकास समितिको त्यहाँभन्दा अगाडि उपाध्यक्ष पनि हो। मैले त्यहाँ ठाउँ नपाएको भन्ने कुराहरू होइन। त्यहाँ अवसर खोज्ने यदि मैले भने त मलाई त्यहाँ पर्याप्त ठाउँ थियो नि, त्यहाँ भिड त पर्याप्त थियो नि। त्यो भिड हुँदाहुँदै, ठाउँ हुँदाहुँदै, अवसर हुँदाहुँदै अब मैले त्यसलाई छोड्नुको कारण चाहिँ के हो त भन्दाखेरि जम्मा जम्मी मेरो एउटै मात्रै लक्ष्य के हो भने मैले टिकट पाउने, मैले सभापति पाउने, मैले केन्द्रीय अध्यक्ष पाउने भन्दा पनि मेरो पहिलो प्राथमिकता के हो भने यो देशको जनताले, यो देशका युवाहरूले विदेश जानु नपरोस्, यहाँ उद्योग धन्दाहरू सञ्चालन होस्, उत्पादनहरू बढाइयोस्, होइन, शिक्षा, वैज्ञानिक शिक्षा भनेर भन्छन्, कुन वैज्ञानिक शिक्षा त? त्यो वैज्ञानिक शिक्षा लागू गरियोस्। युग त डिजिटल युगमा प्रवेश गरिसक्यो। आज त्यही अस्ति आज 35 वर्ष भयो नेपालमा बहुदलीय व्यवस्था आएको। साँच्चै भनौँ भने बहुदलीय व्यवस्था आउँदाखेरि इलामको यो पूर्वी क्षेत्रबाट मै हो आन्दोलनमा होमिने मान्छे, बहुदल आएको भोलिपल्ट 11 बजी छुटेर आउने मान्छे पनि मै हो। त्यति लडाइँ लडियो, तर आज जनताको जीवनस्तर त जहीँको तहीँ छ। जम्माजम्मी के भयो त भन्दाखेरि निजीकरणको नामबाट उद्योग धन्दाहरू बेचियो।
उद्योग धन्दा बेचिसकेपछि मजदुरहरू खाली भए, बजारमा छन्, बजारमा भइसकेपछि पासपोर्टको लागि
होइन, निजी उद्योगले जनतालाई काम दिँदैन र?
कुन चाहिँ कृषि, कुन चाहिँ कृषि, कुन चाहिँ
कामदार चाहिँदैन निजी उद्योगलाई कामदार चाहिँदैन र?
कसको चाहिँ कृषि उद्योग त? यहाँ कसको कृषि उद्योग छ त? जनताहरूले ऋण लिएर खोलेका, जनताले आफै ऋण लिएर अप्ठ्यारो परिस्थितिमा गुज्रेका जनताले ब्याङ्कबाट, वित्तीय संस्थाहरूबाट ऋण लिएर खोलेका कृषि उद्योगहरू पनि कानुनी ढङ्गले एकदम टाइट बनाएर बन्द गर्ने अवस्थामा यो सरकारले पुर्याइरहेको छ, यो देशले पुर्याइरहेको छ भने कुन चाहिँ कृषि उद्योगमा चाहिँ जनताले काम पाउने त? ती कृषि उद्योग खोलेका जनताहरू र कृषि फर्म खोलेका जनताहरू, कृषिमा काम गर्दै गरेका जनताहरू आज एक पेट पाल्न नसकेर, नानीहरू पढाउन नसकेर, शिक्षाको महँगाइ अनि स्वास्थ्यको महँगाइ र बजारको खाद्यान्नको महँगाइ, यी सारा कुराहरू धान्न नसकेर आज त नेपालीहरूको हातमा त पासपोर्ट थम्याइएको छ, विदेश जाने ढोका खुल्ला राखिएको छ। अब यहाँ फेरि भिसा र फेरि टिकट बाँडेर
तपाईँले ठुलो पार्टी छोडेर सानो पार्टीमा आउनुभएछ, अब यो कुरा लागू गर्न सक्नुहुन्छ त?
हो। यो सानो पार्टीमा बल्ल भन्नुभयो तपाईँले, यो सानो पार्टीमा आउनुको अर्थ यो सानो पार्टी होइन, यो सानो पार्टी होइन, यो देश, यो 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 सांसदको हिसाबले मैले भनिरहेको छैन, यो सांसदको हिसाबले म बोलिरहेको छैन, यो पृथ्वीनारायण शाहले आर्जेको देश हो।
जम्मा 6-7 जना सांसद हुनुहुन्छ अनि सानो पार्टी होइन? होइन, अब अहिले निर्वाचन हुँदैछ, फेरि पनि उही होला, तपाईँहरूको 5-7 जना समानुपातिक र प्रत्यक्ष गरेर 5-7 जना होला।
होइन होइन, त्यो निर्वाचनसँग र 5 जना 7 जनासँग मैले गाँसिरहेको छैन, विचारसँग म बोल्दैछु। यो पृथ्वीनारायण शाहले आर्जेको देश हो।
यहाँ त विचारले भन्दा नि भोटले जित्ने भयो नि त।
होइन होइन, यो म के भन्दैछु भने यो पृथ्वीनारायण शाहले आर्जेको देश हो।
होइन, विचार त राम्रै होला, तपाईँहरूको विचार राम्रो छ, कसले चाहिँ नराम्रो भन्छ? एमाले काङ्ग्रेस सबैको विचारहरू राम्रै हुन्छ, तर लागू हुँदैन क्या, जित्नु पर्यो नि लागू गर्नुको लागि त।
अब होइन, विचार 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 राम्रो होइन। पार्टीहरूको अहिलेसम्म मैले देखेको कुरो के हो भने जित्छ कसले? जित्छ कसले? पार्टीले। देशले जितेन नि त। एउटा पार्टीले जित्यो, एमाले जित्यो, एउटा पार्टीले जित्यो, काङ्ग्रेसले जित्यो, एउटा पार्टीले जित्यो, राप्रपाले जित्यो, होइन, एउटा पार्टीले जित्यो, माओवादीले जित्यो। अब ती पार्टीहरू जित्न सकेन ती
होइन, सबै राम्रो मान्छे एक ठाउँमा आउँदा त राम्रै हुन्थ्यो होला नि, देशले जित्थ्यो होला नि त।
होइन। मैले भन्न खोजेको कुरो अर्कै हो, राम्रो र नराम्रो भन्ने कुराहरूमा एउटा पार्टीले जित्यो, अर्को पार्टीले जित्यो, जित्यो, जसले जित्न सकेन फेरि ती पार्टीहरू सबै मिलेर भए जसरी पनि जित्ने तयारीमा छन्। तर मैले देखेका कुराहरू के हो भने जनताले निष्पक्ष ढङ्गले देशमा स्वतन्त्र मान्छेलाई र देशमा विकासको लागि अगाडि बढ्न सक्ने मान्छेलाई, भिजन भएका मान्छेहरूलाई जनताले जिताउन सकेका छैनन्। किनभने पार्टीभित्र एउटा सङ्गठन छ, जसको सङ्गठन बलियो छ त्यसले जितेर जानुपर्ने भनिसकेपछि यहाँ त सरकार कसको छ त भन्दाखेरि एमालेको छ, होइन? सरकार कसको छ भन्दाखेरि माओवादीको छ, अर्को सरकार कसको छ भन्दाखेरि काङ्ग्रेसको छ, अब अर्को सरकार कसको छ भन्दाखेरि राप्रपाको छ। पार्टीको सरकार छ, राष्ट्रको सरकार खोइ?
त्यो चाहिँ कसरी बन्छ त?
राष्ट्रको सरकार खोज्नका लागि हाम्रो पार्टीले के ल्यायो नीति भन्दाखेरि राज संस्था अभिभावकता ग्रहण गर्ने राज संस्था, त्यसदेखि प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री भनिसकेपछि त्यो प्रधानमन्त्रीलाई त देशैभरिको जनताले भोट हाल्न पाएन, राष्ट्रिय सरकार त त्यहाँ रह्यो।
किन राजाको छोरा चाहिँ राजै बनाउनु पर्ने हो?
हजुर,
राजाको छोरा राजै बनाउनु पर्ने हो?
राजाको छोरा राजा नबनाए मलाई बनाउने त? आज 100वटा राजा बनाउने, 100वटा राजा बनाउँदाखेरि देशको हालत के हो? 100,000 राजा बनिने दाउमा छन्, जो बुढो भयो त्यो राजा बनेर जानुपर्ने। एमालेमा लामो समय होइन, एमालेमा होइन, मैले भन्न खोजेको कुरो के हो भने 50 वर्ष पार्टीमा परित्याग गरिसकेपछि पार्टीको नेता अध्यक्षहरू चाहिँ पालो केमा आउँछ भन्दाखेरि राष्ट्रपतिमा।
राजा त फेरि कानुनभन्दा माथि हुन्छ होला होइन? ऊ फटा भए पनि, उसलाई फटा भए पनि उसलाई कानुन लाग्दैन होला। तर हामीले पुरानो डाटा हेर्दाखेरि राज संस्था हुँदाखेरि नेपालको जति अर्थतन्त्र अहिले जति खर्च भइरहेछ लोकतन्त्रमा, त्योभन्दा बढी चाहिँ त्यहाँ खर्च भएको देखियो नि अनुपात हेर्दाखेरि।
हजुर, त्यो युगलाई पनि दाँच्नु भएको छ, हेरेर मात्रै होइन, युगलाई कसरी दाँच्नु तपाईँले?
युगलाई दाँचेरै भनेको त त्यो समयको युग
त्यतिखेर राज संस्था हुँदाखेरि त्यो एउटा राजाको परिवारलाई मात्रै पाल्नु पर्ने।
किन त्यो बेला जिल्ला जिल्ला अञ्चलाधीशहरू हुन्थेन, जिल्ला सिडिओहरू हुन्थेन र निजामती कर्मचारीहरू हुन्थेन?
आज एउटा हात्ती होइन, अहिले पनि छ, अहिले अलि धेर छ, अहिले अलि धेर छ। यहाँ सुन्नुहोस् है, अलि धेर मात्रै होइन, डबल तेवर छ। राजाको एउटा परिवारलाई एउटा हात्ती पाल्दा हुन्थ्यो भने आज 100वटा हात्ती पाल्नुपर्ने, थाम्नुपर्ने अवस्था देशमा छ। अब राष्ट्रपति कहाँबाट, कुन चाहिँ विषयमा?
यो अलिकति तपाईँले डाटा नभेटेको हो कि त्यो विषयमा? यो तपाईँले 100वटा राजा पाल्नुपर्छ भन्ने विषय, एउटा राजाले अरबौँ खर्च गर्दाखेरि मान्य हुने, अरूले चाहिँ यसो 2-4 लाख खर्च गर्दाखेरि मान्य नहुने।
अरबौँमा त त्यतिखेर देशको बजेटै थिएन, त्यो युग त्यस्तै थियो।
त्यो जतिखेर तपाईँलाई म एउटा कुरो के भन्छु भने म पञ्चायती व्यवस्था हजुर
तपाईँले जसलाई राजा भन्दै हुनुहुन्छ नि, तपाईँले जसलाई राजा बनाउने भन्दै हुनुहुन्छ नि, उहाँ त आलोचक हुनुहुन्छ नि त होइन, आलोचनामा घेरिएको हुनुहुन्छ, आरोपित हुनुहुन्छ।
होइन आलो त्यही हो, त्यही कुरो गर्दैछु म। हामीले त्यो राजालाई राजा भन्छ, राज संस्थालाई भन्दैछौँ, राजमुकुटलाई भन्दैछौँ,
कतिले त त्यसो राजमुकुट चाहिँ कसले पहिरिने त?
राज संस्थालाई भन्दैछौँ। त्यो निष्पक्ष, त्यो पार्टीविहीन मान्छे होइन, पार्टीविहीन मान्छे गुटबन्दी गुट
राजमुकुट चाहिँ कसले पहिरिने त? हर्क साम्पाङलाई बनाउने हो। अनि हर्क साम्पाङले पनि भन्दै हुनुहुन्थ्यो मलाई राजा बनाऊ, म किराँती राजाको सन्तान हुँ भन्दै हुनुहुन्थ्यो।
त्यो त कहिलेकाहीँ मलाई पनि त्यस्तो उमङ्गले छायो भने म पनि राजा, मलाई राजा बनाऊ भनेर हिँड्न सक्छु नि।
मुकुन्द घिमिरेले पनि भन्दै हुनुहुन्थ्यो म राजा हो मलाई बनाऊ भनेर भन्दै थियो।
त्यो त भन्न सक्छ नि, जसले मेरो छोराले पनि भन्न सक्छ, आज बाटोमा हिँड्ने बौलाले पनि भन्दैछ नि, त्यसकै टिका टिप्पणी र उसकै कुरो अगाडि बढाउनु फरक कुरा।
अनि तपाईँहरूकै कुरा मानिदिनु पर्ने?
कसरी नमान्ने? यथार्थवादीको कुरा मान्ने कि नमान्ने? यहाँ लडाइँ नै, यहाँ लडाइँ यो होइन होइन, तपाईँ के को छोरो भन्नु, मान्छेको छोरो हो, तपाईँ किराँतीको छोरो भन्न पाउनुहुन्छ, तपाईँ मानिसको छोरो, म पनि मानिस हो,
यथार्थ त हर्क साम्पाङले पनि भने त म किराँतीको छोरो, मलाई राजा बनाऊ भनिसके त। अनि जसले तपाईँलाई मुकुट पहिराउनु खोज्दै हुनुहुन्छ ऊ चाहिँ कसको छोरो त? भगवान्को हो त।
मान्छेको छोरा।
अनि के भयो त?
तर त्यो परम्परा एउटा परम्परा के छ भने, बाबुले एउटा घरको गार्जेनसिप गरेको हुन्छ, घरको गार्जेनसिप बाबुले गरेको हुन्छ।
अनि ऊ राजा हुन्छ त?
5जना छोरा छन्, 5जना छोरा बाबु भए पनि यो देश त्यो घर के हुन्छ?
के हुन्छ? आफ्नो आफ्नो घर गरी खान्छ।
कसरी खायो? त्यो आफ्नो आफ्नो घर गरी खाएन नि, आफ्नो आफ्नो 5जना बाबु बन्न खोज्यो भने त त्यो घरको व्यवहार बिग्रेर गयो।
कसै होइन, विश्वको अभ्यास पनि हेरौँ न, विश्वको अभ्यास पनि हेरौँ न।
विश्वको अभ्यास
राजसंस्था नभएका देशहरू पनि छन् जो विकास भइरहेका छन्,
जापान के छ त? जापान के छ?
विकास भइरहेछ।
जापान छैन विकास, जापानलाई विकास।
राजसंस्था बिनाकै हो त। चीन राजसंस्था बिनाको, भारत राजसंस्था बिनाको होइन।
चीन र भारतको मात्रै कुरा नगर्नुहोस्, चीन र भारतको मात्रै कुरा गर्नु, त्यो चीन र भारत अनि होइन ए बाबा, त्यो राजा भएको देशै छैन आज।
अरू कुन देशको कुरा गरौँ त? अमेरिकाको कुरा गरौँ कि नेदरल्यान्डको कुरा गरौँ कि स्कटल्यान्डको कुरा गरौँ कि?
साउदी अरबमा राजा छैन, अनि किराँतको छोरा र छेत्रीको छोरा त्यहाँ गोठालो बस्न गएको छैन।
छ। साउदी अरबको भूगोलबारे कुरा गरिहाल्नु भयो।
अहिले फ्री भिसा र फ्री टिकट। होइन होइन, एकछिन म तपाईँलाई भन्दैछु, यहाँ राजा होइन, तपाईँले मेरो कुरो पनि सुन्नु पर्यो नि।
राजा भएर त्यो देश धनी भएको साउदी अरब, राजा भएर धनी भएको साउदी अरब
यहाँ मेरो होइन, मेरो कुरो सुन्नु पर्यो नि तपाईँले पहिला। मलाई सोध्नु भएको हो भने राजा भएको देशमा राष्ट्रपति भएको देशले चाहिँ किन चाहिँ गोठालो पठाउँदैछ त?
होइन। तपाईँको लम्बेतान जवाफ आयो कि
आफ्नो जनतालाई गोठालो बनाउनु किन पठायो?
त्यो त अब नीति अलिक बदल्नु पर्यो नि त, होइन र?
साउदी अरबमा के छ? साउदी अरबमा के छ? त्यो दुबईमा के छ? अन्य मुलुकहरूमा के छ? इजरायलमा को छ?
तपाईँ चाहिँ पहिला हिँडे जसरी सरेको सरे गर्ने अवसर खोज्दै जाने, अनि एउटा पार्टीमा लागेर राम्रो तपाईँको विचारहरू किन अगाडि बढाउन सक्नुहुन्न
होइन, सरेको सरे मैले हो त्यो कुरो तपाईँले सुन्नै सक्नु भएन मबाट। सरेको सरे गर्दाखेरि यस्ता मान्छेहरू धेरै सर्दैछन्। किन भन्दाखेरि बल्ल थाहा पाए उनीहरूले, मैले हिजो गल्ती गरेँ भन्ने कुरो आज गल्ती महसुस गरेँ। ती गल्ती महसुस गर्ने मान्छे मैले महसुस भयो।
भनेपछि तपाईँलाई पनि गल्ती महसुस भयो।
राजाको विरुद्धमा लाग्नु, पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्नु र पार्टीमा सङ्गठन गरेर यो देशमा भाँड भैलो मचाउनु सिवाय केही रहन्छ। अब यो देशको माया गर्नुपर्ने, यो देशलाई बचाउनु पर्ने, समाजलाई चाहिँ सुबाटोमा हिँड्नु बनाउनु पर्ने होइन। यहाँ यी धेरै कुराहरू देखिसकेपछि वास्तवमा यो काम कसले गर्न सक्छ त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सक्छ। अब तपाईँले अघि एउटा के ल्याउनु, जनजातिको छोराको कुरो ल्याउँदै हुनुहुन्थ्यो।
तर राप्रपाले
अब मैले जनजातिको छोरोकै सिद्धान्त मलाई मन पर्यो, हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको सिद्धान्त मन पर्यो, त्यहाँ एउटा जनजातिको छोरो छ। म के चाहन्छु भने यो देशमा साँच्चै निष्पक्ष होइन, सरल स्वभाव र सुशासन सहितको विकास ल्याउने भने
होइन, ठिक छ, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनुहोस्, तर राजा अगाडि किन ल्याउने भन्नु खोजेको? लोकतान्त्रिक देशमा राजा किन ल्याउनु?
अभिभावकको रूपमा
अभिभावक राजेन्द्र लिङ्गदेन बन्न सक्दैनन्? तपाईँहरूको अभिभावक बन्न सक्दैन
सक्दैनन्। एउटा पार्टीको बन्ने, एउटा होइन छ, तर
भनेपछि तपाईँलाई राजेन्द्र लिङ्गदेनदेखि विश्वास छैन होइन? राजेन्द्र लिङ्गदेन आफैले आफैलाई विश्वास गर्दैन, उसले आफ्नो टाउको माथि अर्कोलाई राख्नु खोजिरहेछ भने
कार्यकारी प्रधानमन्त्री होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
यो कुरा सही
कार्यकारी अधिकार चाहिँ हेर्नुहोस्, प्रतिनिधि सभामा हुन्छ,
भनेपछि ज्ञानेन्द्रको टाउकोमा राखेर एसएलआर चलाउने राजेन्द्र लिङ्गदेनको दाउ हो।
ज्ञानेन्द्रको टाउकोमा होइन, ज्ञानेन्द्रको टाउकोमा राखेर ज्ञानेन्द्र
मुकुट त त्यो हो नि त, टाउको ज्ञानेन्द्रको टाउको हुन्छ कि कसको टाउको?
होइन, तपाईँले अनौठो कुरो गर्नुभयो कि पृथ्वीनारायण शाहको टाउकोमा राखेर एसएलआर चलाउने चाहिँ को यो राष्ट्रमा?
पारसको हुन्छ कि
पृथ्वीनारायण शाहले एकीकरण गरेको देश यो आज नेपाल, यो विखण्डन गराउने उसको टाउकोमा बन्दुक राखेर 17,000 मान्छे मार्ने चाहिँ को?
होइन? त्यो बेला त कार्यकारी त पृथ्वीनारायण नै शाह थियो होला नि त, पृथ्वीनारायण शाह नै थियो नि।
17,000 मान्छे मार्ने को? ल भन्नुहोस् त, यो देशमा अस्ति मात्रै 23 र 24 को आन्दोलनमा एकै दिन 76 मान्छे मार्ने को? कसको टाउकोमा राखेर चलाए? राष्ट्रपतिको टाउकोमा राखेर चलाएको होइन, रामचन्द्रको टाउकोमा राखेर चलाएको होइन।
रामचन्द्रको टाउकोमा राखेर जो बन्दुक चलाउँछ उसले ठुलो कुरो गर्ने। यी सबै पार्टीहरू पार्टी होइनन्, क्लब हुन्,
त्यही दाउमा तपाईँहरूको पार्टी पनि हो?
क्लब हुन् यी पार्टीहरू
राजेन्द्र लिङ्देन पनि त्यही दाउमा हो?
छैनन्। त्यो भएदेखि राजेन्द्र लिङ्देनले पनि अवसर पाएको थिएन यो देश कस्तो बनाउनुपर्छ भनेर सपना बोकेको मान्छे पृथ्वीनारायण शाहले आर्जेको देशलाई संरक्षण गर्नुपर्छ, सारा नेपालीलाई स्वदेशमा स्वरोजगारको व्यवस्था गर्नुपर्छ, कार्यकारिणी प्रधानमन्त्री बन्नुपर्छ, होइन? सनातन धर्म, बौद्ध, किराँत आदि नेपालका रैथाने सबै धर्महरू सापेक्ष मुलुक राष्ट्रिय धर्म सापेक्ष राष्ट्र नेपाल भन्ने बनाउनुपर्छ र राज संस्थालाई चाहिँ संस्थागत रूपमा राख्नुपर्छ, संवैधानिक राज संस्थाको रूपमा राख्नुपर्छ, कार्यकारिणी अधिकार चाहिँ हाउसलाई दिनुपर्छ, त्यस कार्यकारिणी अधिकार प्रधानमन्त्रीसँग हुन्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। देशका सबै पार्टीका छोराछोरीले होइन, यहाँ त पार्टीका छोराछोरीले भोट हाल्दैछन्, सङ्गठनले भोट हाल्दैछन्, सङ्गठनले होइन, सबै जनताले भोट हालेर कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्री हुनुपर्छ, निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, सबैले भोट हाल्न पाउने प्रधानमन्त्री हुनुपर्छ भन्ने नारा लिएर भ्रष्टाचार गर्नु, आमाको खुन खानु हो भनेर चाहिँ कसम खाएर हिँडेको मान्छेलाई अब राजाको टाउकोमा राखेर अनि ज्ञानेन्द्रको टाउकोमा राखेर एसएलआर चलाउने भनेर तपाईँले आरोप लगाउनु भयो भने अब मैले तपाईँलाई के भन्नु, अब तपाईँ पनि त्यतैको मान्छे हुनुहुँदो रहेछ।
तर उहाँले त सत्ता समीकरणमा त केपी ओलीसँग लागेर बढ्नु भएको थियो नि त, थाहा छ कि छैन?
उपयोग हो त्यो, उपयोग गरिन्छ। कसरी उपयोग गरिन्छ भने पञ्चायती व्यवस्था हुँदाखेरि मलाई जनपक्ष प्रधान
प्रत्येक निर्वाचनमा केपी ओलीसँग साँठगाँठ गरेर जितिरहेको छ भन्ने कुरा आइरहेछ बाहिर।
केपी ओलीसँग यता सुन्नुहोस् है, अब त एउटा हो
झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी ओलीलाई सघाउने, झापा क्षेत्र नम्बर 3 मा राप्रपालाई सघाउने भन्ने खालको कुरा।
यो कुरो सही ठाउँमा आउनुभयो तपाईँ। अब झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड सबै मिलेर चुनाव लड्दा चाहिँ एउटा पार्टी बनाउँदा फेरिरहँदाखेरि चाहिँ हुने।
ए
राजेन्द्र लिङ्देनले अवसर त्यो राष्ट्रिय के अरे होइन, मेरो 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 कुरो सुन्नुहोस् न तपाईँ।
त्यसो अरूले गर्छ भने हामी पनि किन नगर्ने भन्ने हो।
अवसर उपयोग कसरी गरिन्छ भने, हामीले यो संविधान जनताको पक्षमा छैन, यो संविधान जनताको पक्षमा नभएर जनताको पक्षको संविधान ल्याउनुपर्छ भन्ने ठाउँ कहाँ हो भन्दाखेरि त्यो हाउस हो। त्यहाँ पुग्नुपर्छ, त्यहाँ मात्रै कुरो सुनाइ हुन्छ। त्यहाँ पुगेर यो हाउसमै पुगेर आवाज उठाउनको लागि कुनै पनि समयमा कसैलाई पनि प्रयोग गरेर त्यहाँ पुग्न सकिन्छ। हेर्नुहोस्, किन भन्दाखेरि मलाई के कुरो याद छ भने 43-44 सालमा नेपाल कम्युनिस्ट पार्टी पूर्व मालेले जनपक्षको नामबाट पद्मरत्न तुलाधरलाई, द्रोणप्रसाद आचार्यलाई, नवल केमी राई लगायतका मान्छेलाई पञ्चायती व्यवस्था रहँदाखेरि राष्ट्र पञ्चायतको सदस्य बनाएर पठाइदियो। त्यहीँ गएर पद्मरत्न तुलाधरले के भन्थे भने जनताको इच्छा र चाहना भनेको बहुदलीय व्यवस्था छ भन्थे, जतिखेर बहुदलीय व्यवस्था बाहिर भन्न पाइँदैन थियो। अब अर्को कुरो फेरि त्यो पञ्चायतभित्र गएर तिनै धमिरा लगा भनेर चाहिँ मलाई प्रधान पञ्चमा उठाइदिएको थियो। म जनपक्ष प्रधान पञ्च हो, त्यतिखेरको चुनाव लडेको थिएँ, त्यो उपयोग गरेको। अब यो राज्य सत्ता यो व्यवस्था परिवर्तन गर्नु छ भने त्यसलाई उपयोग गरेर तीभित्र भन्ने हो,
त्यही त, तपाईँहरू पनि मौकामा चौका त हान्नु हुँदो रहेछ नि।
मौकामा चौका होइन। ए बाबा, त्यहाँभित्र मौकामा चौका भनेको त अर्कै कुरो हो। मौकामा चौका हान्ने मौकामा चौका हान्ने ठाउँ चाहिँ कहाँ कसलाई भन्न सकिन्छ भने आज मौकामा चौका हानेको कसले भन्दाखेरि म देख्दैछु।
उपयोग त गर्नु हुँदो रहेछ नि त।
मैले के भने भने अस्ति म भोट माग्दै जाँदाखेरि, घर दैलो गर्दै जाँदाखेरि काङ्ग्रेसका साथीहरूले के भन्यो भने हामीले ठुलो परिवर्तन गऱ्यौँ देशमा भने के गर्नुभएछ उहाँले परिवर्तन भन्दाखेरि के अरे शेरबहादुर देउपालाई हटाएर ग गर्न ल्याउनु भएछ। त्यो परिवर्तन हो देशको परिवर्तन त्यसलाई भनिन्छ।
उहाँहरूको त खोक्रो नारा पुरानै छ नि, 2007 सालमा प्रजातन्त्र ल्यायौँ भन्ने उहाँहरूको खोक्रो नारा त छँदैछ त।
अब उहाँहरूको एउटा उम्मेदवारहरू कसरी ल्याउनु भएछ भन्दाखेरि शेरबहादुर देउपा हिजो पार्टीमा लाग्दाखेरि 83 वर्षमै लागेको हो त, 30-35 वर्षमा कलिलो उमेरमा लागेको युवै थिएनन्। केपी शर्मा ओली पार्टीमा लाग्दाखेरि वृद्ध हो त, युवै थिएनन्।
हजुर,
झलनाथ खनालहरू पार्टीमा लाग्दाखेरि वृद्ध हो त, युवै थिएनन्। त्यो युवा अहिले आएर देश बिगाएर सके, बुढो भए।
वृद्ध भयो।
अब अर्कै युवालाई खोजेर फेरि 40 वर्ष दिएर फेरि देश बिगाएर बुढो हुने, अनि फेरि अर्को जेनजी आन्दोलन गराउने यो देशमा। यिनीहरूको परिवर्तन यही हो। अनि पोहोर परार भन्नुहोस् न तपाईँ, 46 सालमा खन्न सुरु गरेको बाटो भोट माग्नको लागि अझै पनि अधुरै छ, धुलै छ। त्यही बाटो देखाएर सधैँ भोट माग्ने, त्यही पुल देखाएर सधैँ भोट माग्ने।
के छ अब राप्रपाले विकास गर्छ इलाम जिल्लामा?
राप्रपाले चान्स पायो भने यिनीहरूले 25 वर्षमा नगरेको विकास 5 वर्षमा गर्छ।
के छ मोडालिटीहरू, के छ तपाईँहरूको रोडम्याप के छ?
हामीसँग त्यो रोडम्याप अहिले मैले यहाँ सबै भन्यो भने फेरि यहाँ डुप्लिकेटिङ गर्छन्, भोलि फोटोकपी गरेर अर्कोले निकाल्छ, अर्कोले निकाल्छ।
अर्कोले निकाल्छ भने ठिक छ। अब हामी समयको अन्ततिर छौँ। के छ अब इलाम जिल्लावासीलाई तपाईँ हाम्रो यस मिडियाको मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण इलाम जिल्लावासीलाई हामीले दुईजना प्रत्यक्षमा एकजना समानुपातिकमा उम्मेदवार दिएका छौँ।
हजुर।
हाम्रो समानुपातिको उम्मेदवार दार्जिलिङ सेन्ट जोसेफ कलेजमा पढ्नु भएको उम्मेदवार हुनुहुन्छ, होइन। उहाँ विदेश पनि धेरै भ्रमण गरिसक्नु भएको छ, देश पढेर आउनु भएको छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, संस्कार, संस्कृति, परम्परा, जातीयता यी सबै के हुन् भन्ने विषयमा राम्रो बुझ्नु भएको छ।
देश विदेश खाएर देश विदेश पढेर आउनु भएको छ।
त्यस्तो उम्मेदवार हामीले हुनहार एकजना युवा जो व्यावसायिक युवा हुन्, व्यवसाय गरिराखेका थिए, आज देश यस्तो भयो, तपाईँहरू देशको लागि केही गर्नुपर्छ, आउनुहोस् युवाहरू भनिसकेपछि उहाँ आउनु भएको छ, उठ्नु भएको छ है। सृजन शेर्पा हुनुहुन्छ र अर्को एकजना ज्वाला नेपाल हुनुहुन्छ यो 1 नम्बर क्षेत्रबाट।
हजुर।
ज्वाला नेपाल अहिले यो एमफिल रनिङमा हुनुहुन्छ, होइन। अर्थशास्त्रको विद्यार्थी हो। उहाँले भद्रपुर मेची क्याम्पसबाट अर्थशास्त्र नै विषय लिएर ब्याचलर गर्नुभएको हो। त्यस पछाडि पद्मकन्या क्याम्पसबाट स्नातक गर्नुभएको हो, विषय सब्जेक्ट त्यही हो। अहिले एमफिल रनिङमा हुनुहुन्छ, होइन। हिजो यो महिला सशक्तिकरणको कार्यक्रमहरू पनि लिएर 1-1.5 वर्षको अनुभव छ, विद्यालयहरू पढाएको अनुभव पनि छ उहाँहरूसँग, गरिबी निवारणको कार्यक्रमहरू लिएर पनि हिँड्नु भएको छ उहाँले।
हजुर।
उहाँलाई एउटा युवालाई हामीले ल्याएर यहाँ उम्मेदवार दिएका छौँ। र सँगसँगै 2 नम्बर क्षेत्रमा गणेश दुलाल हुनुहुन्छ, उहाँ पुरानो अनुभवी मान्छे हुनुहुन्छ, होइन। उहाँ 2 नम्बर क्षेत्रमा हुनुहुन्छ। र सिङ्गो इलामवासी जनसमुदायलाई म के भन्छु भने यहाँ यो चुनावमा एउटा लडाइँ छ, राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्ता हामी छुट्याएर हिँडेका छौँ। र तपाईँहरूको जिम्मा त्यो राष्ट्रघाती कित्तामा मतदान गर्ने हो कि राष्ट्रवादी कित्तामा? हामी गर्वका साथ भन्छौँ यो पृथ्वी नारायण शाहले आर्जेको देश हो, महेन्द्रले विकासका पूर्वाधारहरू तयार गरेर अगाडि बढेको देश हो, होइन। र यो नेपालीहरूलाई जिम्मा तिमीहरूको यो देश 4 जात 36 वर्णको फुलबारी हो यो देश भनेर चाहिँ शान्त र स्वभाव सुन्दर देश नेपाल र विश्वको मानचित्रमा कहिले नहटोस् भन्ने उहाँहरूको जुन सङ्कल्प थियो, त्यो सङ्कल्पलाई नै आत्मसात गरेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै धर्म सम्पन्न धर्म सापेक्ष मुलुक नेपाल हुनुपर्छ भन्ने एउटा नाराका साथ र विकास र निर्माणका कुराहरू अवसर पाउँदाखेरि भोलि गएर यस देशमा सरकार बनाउने सफल भयो भने हामी 5 वर्ष, आज 30 वर्ष 35 वर्षमा गर्न नसकेका कामहरू गर्दा हुने कामहरू धेरै छन् र हामी खर्चमा थोर विकास धेर गर्ने एउटा मानचित्र तयार गरेर अगाडि बढिरहेका यो राष्ट्रिय प्रजातन्त्रका पार्टीका उम्मेदवारहरूलाई तपाईँहरूले भोट हालेर हलोमा छाप लगाएर विजय गराउनु भयो भने फेरि आउँदा दिनहरूमा इलाम जिल्लामा र देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीले भोट मागिराख्नु पर्दैन र जनताहरूले सरासरी त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हमा भोट हाल्ने गरी हाम्रा पार्टीका उम्मेदवारहरूलाई हामी काम गर्न निर्देशन गर्नेछौँ। म जिल्ला कमिटीको अध्यक्षको हैसियतले म यहाँबाट उठेर जितेर जानुभएको उम्मेदवारहरूलाई त्यो निर्देशन गर्नेछु र पार्टीले पनि त्यो निर्देशन गर्नेछ र सिङ्गो राष्ट्रलाई मुहार फेराउनका, राष्ट्रको मुहार फेराउनका लागि र विदेश गएका युवाहरूलाई स्वदेशमा ल्याएर स्वरोजगारको व्यवस्था गर्नका लागि एकमात्रै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसको विकल्पमा जानुभयो र तपाईँले सङ्गठनिक रूपबाट हरेक क्षेत्रबाट तपाईँले बुझ्न सक्नु भएन भने भोलि गएर तपाईँहरूले आफ्नो खुट्टामा आफै पञ्चरमा हान्नुहुनेछ। न्याउरी मारी पछुतोदेखि सिवाय केही हुने छैन र तपाईँहरू सबैले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा छाप लगाएर उहाँहरूलाई विजय गराइदिनु हुनका लागि म सारा इलाम जिल्लावासीहरूलाई यहीँबाट यहाँहरूको मिडियाबाट हार्दिक अपिल र।